हामी यो अब जयपुरको चाहिँ जङ्सनमा आइपुगेका छौँ।
कृपया ध्यान दीजिए, मथुरा केरा से 711 को जाने वाली 1 2
अब यहाँबाट चाहिँ हामी आग्राको लागि प्रस्थान गर्छौँ। आग्राको लागि आग्रा एक्सप्रेस भन्ने ट्रेन छ हाम्रो। त्यो ट्रेन चाहिँ 8:05 आउँछ। त्यो अब नआउन्जेल हामी प्रतीक्षा गरेका छौँ।
May I have your attention, please?
यहाँको यो जयपुरको railway station हो।
715 from via
railway स्टेसनमा हाम्रा साथीहरू चाहिँ यहाँ यसरी बस्नु भएको छ ट्रेनको प्रतीक्षा गरेर।
is expected to arrive at 7 hours 45 minutes on platform number 5.
हाम्रा तिनजना साथीहरू चाहिँ नि यसरी ट्रेनको प्रतीक्षा गरेर बसिरहनु भएको छ। गम्भीर भएर हुनुहुन्छ अब ट्रेन नआएर गम्भीर आउँछ।
कृपया ध्यान दीजिए, अलवर केरा से अजमेर श्रीचंद्र दिल्ली छावनी को जाने वाली 2।
हाम्रो 8 बजी आएर अब सबैले बुझ्नुपर्छ, बुझबिखान गर्नुपर्छ।
May I have your attention, please?
यहाँ हाम्रो साथीहरू चाहिँ यहाँ चना खान थाले, ट्रेन नआएर चना खान थाले। अहिले हामी चाहिँ यहाँ बसेर चाहिँ ट्रेनमा चाहिँ रमाइलो लिइरहेको छौँ। अब यहाँ खानेकुरा चाहिँ मजाले आइरहेछ। यहाँ खाना खाएर चाहिँ चढ्नको चाहिँ रमाइलो हुन्छ। हेर्नुहोस् न, ल्याउँदा ट्रेनमा अहिले भर्खर चिया आयो, अमलेट र
ल्याएको थिएँ चक्लेट सबै।
भर्खर चिया आयो, चिया खायौँ, त्यसपछि अम्लेट र चाहिँ पाउरोटी आयो, त्यो खायौँ। अब के के आउँछ खाँदै जाने हो। खाँदै ट्रेनमा चाहिँ सफर चाहिँ साह्रै रमाइलो हुन्छ। जे चिज आउँछ लोकल चिज चाहिँ खानुपर्छ, उहाँ पाइनु भन्दा नि यहाँ पाइने चाहिँ मजाले खानुपर्छ। खाँदै यात्रा गर्दा समय काटेको पत्तै हुँदैन बाटोमा। अहिले हामी चाहिँ अब चाहिँ नि यो आग्राको चाहिँ आग्रा फोर्टभित्र छिरेका छौँ। यहाँको चाहिँ एउटा फेमस ठाउँ मध्ये यो एउटा हो, यसलाई आग्रा फोर्ट भन्छ। उहाँ चाहिँ नि जयपुरमा होइन दिल्लीमा चाहिँ नि रेड फोर्ट जस्तै, दिल्लीमा रेड फोर्ट जस्तै यो यहाँ चाहिँ नि आग्रामा चाहिँ आग्रा फोर्ट हो। तर स्टाइल चाहिँ त्यस्तै त्यस्तै छ, त्यहाँको र यहाँको उस्तै भनिन्छ क्या, एउटै राजाले बनाएर भनेर त्यहाँको जस्तो छ यहाँको यस्तै हुन्छ भनेर भनेको छ। अब हेरौँ बाहिरको हाम्रा साथीहरू आग्रा फोर्ट हेर्नलाई तम तयार भएर पुरा जोस जाँगरको साथ, पुरा जोस जाँगरले हिँडेका छन्। हिजोभन्दा आज बढी जोस छ। रेड फोर्टभित्रको यो वरिपरिको दृश्य हो। यो वरिपरि दृश्य यहाँबाट यसो देखिन्छ रेड फोर्ट, यो आग्राको रेड फोर्ट है। फेरि हाम्रा भाउजूहरू सब फोटो खिच्नलाई तयार छ, हाम्रो म्याडम दाईहरू सब यसरी यो वरिपरिको यसरी देखिन्छ। फोर्टको वरिपरिको दृश्य हो। हेलो, के छ, कस्तो लागिरहेछ रेड फोर्ट देखेर?
रेड फोर्ट, रेड फोर्ट रमाइलै लागिरहेछ।
यो के रहेछ रेड, अनि यसको बारेमा?
यसको बारेमा चाहिँ खासै मलाई जानकारी भएन, हामीले गाइड पनि लिएनौँ, हामीलाई थाहा छ भनेर लिएनौँ, वास्तवमा हामीलाई चाहिँ थाहा थिएन, त्यही पनि थाहा छ भनेर गाइड लिएनौँ।
यो मथुरामा भएको रेड फोर्ट।
कहाँ मथुरा
ए मथुरा होइन के अरे ऊ आगरा, यो आगरा भएको रेड फोर्ट यस्तै यस्तै रेड फोर्ट दिल्लीमा छ, त्यो एउटै राजाले बनाएको यहाँ र त्यही भएर उस्तै उस्तै देखिन्छ।
त्यो त थाहा छ नि रे, त्यो ल ठिक।
इन्डियामा त फोर्ट फोर्ट घुम्दा घुम्दै धेरै धेरै फोर्टै भयो यहाँ, जता गयो उतै फोर्ट।
उताबाट ऊ त्यो पहिलाको गेटबाट जाउँ न।
यो रेड फोर्टको भित्र चाहिँ नि यो सेतो रहेछ फेरि, यो रेड फोर्ट चाहिँ नि रातो, रेड फोर्टभित्रै सेतो।
त्यो माथि चाहिँ झन् दिँदैन जस्तो है।
यो नयाँ तरिकाहरू चाहिँ यो भित्र चाहिँ भित्र चाहिँ छ। बाहिर हामी गएको अघिको रेड फोर्ट, यो व्हाइट फोर्ट। यो पनि रेड फोर्टभित्रकै अझ भित्र भित्रभित्र छ, यो भित्र त्यो भित्र यो भित्रभित्र जानुपर्ने चाहिँ। अहिले हामी चाहिँ अब ताजमहलको भित्री द्वारमा आएछौँ। ताजमहलको टिकट काटेर भित्री द्वारमा आएछौँ। त्यो भित्री द्वारको यो वरिपरिको दृश्य हो यो ताजमहलभित्र जाँदाखेरिको। आइडी कार्ड नभइकन नहुने रहेछ। भारतीय नागरिकको चाहिँ नि 50 रुपियाँ, अब हामी नेपालीको चाहिँ नि बाहिरको दृश्य हेर्नलाई 550 रुपियाँ, 540 रुपियाँ, नै 540 रुपियाँ। हामीलाई चाहिँ नि 540 रुपियाँ, नेपालीलाई 540 रुपियाँ लाग्छ, किनभने हामी यो सार्कको भएर। यो अब ताजमहल जानलाई योभन्दा बाहिर भित्र छिर्नलाई योभन्दा बाहिरको चाहिँ यो रातो गेटबाट जानुपर्छ, रातो गेटबाट जानुपर्छ। यो ताजमहलको भित्रको दृश्य। अहिले अनि अब चाहिँ फाइनल्ली हामी ताजमहलको ठ्याक्क अगाडि आइपुगेको छौँ। यो ठ्याक्क सिधा यहाँ ताजमहल हो। यो ताजमहल हेर्नलाई हाम्रो ठुलो इच्छा थियो, यो आज पुरा भयो। धेरै अगाडिदेखि ताजमहल जाने भन्ने हाम्रो कुरो थियो, मौका मिलेको थिएन। अब आज सबैजनाको साथले एकछिन है।
न्यु दिल्ली जस्तै
यो अहिले हामी आगराबाट हामी कहाँ जा रहे भाइ साहब?
मथुरा गोकुल,
मथुरा, गोकुल। अहिले हामी चाहिँ यहाँबाट चाहिँ अब यो आगराबाट हामी ताजमहलको चाहिँ अवलोकन गरेर कृष्णको जन्मस्थान होइन,
कृष्ण भगवान जन्मभूमि।
हो,
हाँ,
जन्मस्थान गोकुल जाँदैछौँ। यो गोकुल जानेको बाटोको चाहिँ यो
गोकुल धाम,
गोकुल जान्छौँ कि हामी वृन्दावन
दृश्य, गोकुल धाम जानेको बाटोको यो दृश्य हो।
गोकुल धाम,
आगराको नयाँ बजार, अघि हामीले तपाईँलाई देखाएको छ नि पुरानो बजार, यो चाहिँ नयाँ बजार।
धेरै मान्छेलाई पढ्नु त्यो चर्क्याभन्दा मैले
तल अगाडि बोल्नु न, यो नयाँ बजार भन्नु।
यता खिचडी बजारबाट यता के अरे एयरपोर्टबाट ओर्लेर खिचडी बजार आइपुगे जस्तै रहेछ बाटो त।
यो चाहिँ आगराको नयाँ बजार। आज हामी ताजमहल अनि दूसरा क्या वो
नयाँ मानेश्वर आउन ला जस्तो लाग्दो रहेछ
ताजमहल, आगरा फोर्ट,
आगरा फोर्ट को घुमेर फेरि हामी चाहिँ अब मथुरा,
है ड्याडी। यो त मलाई नयाँ मानेश्वरबाट घर जान ला जस्तै लागिरहेको छ,
गोकुल
बाटो जस्तै हो।
गोकुल मथुरा गइराखेका छौँ।
एयरपोर्टबाट आएर घर जान ला जस्तो लागिरहेको छ।
तर यहाँ चाहिँ फेरि Green sign राखेको छ, मलाई
on the way.
On the way.
एकदमै मन पऱ्यो। त्यो रोडमाथि के ग्रिन साइन के ब्लू साइन
भाई साहब मेरे को सिखा रहे हैं वो बोलने के लिए।
अलि माथि त्यो ड्यासबोर्डमा त
ये डैशबोर्ड आ गया, आ गया, आ गया।
ड्यासबोर्ड पनि नदेखिने, चर्का पनि नदेखिने गर्नु।
यही है आगरा के मेन New city.
न्यु सिटी। आप कहाँ जा रहे हैं बहन जी?
हम वो मथुरा
आगरा से मथुरा जा रहे हैं।
Gokul Dham.
Gokul Dham.
Gokul धाम।
Gokul धाम चाहिँ वृन्दावन।
ओके।
अहिले चाहिँ हामी अब चाहिँ हामी ताजमहल हेरेर, रातिको दृश्य छ, ताजमहल हेरेर अहिले गोकुलधाम आइपुगेका छौँ। यो गोकुलधामको चाहिँ यो बाटोको दृश्य हो।
अब हामी गोकुलधाम आएका छौँ। गोकुलधामको बारेमा हामीलाई एउटा गाइड हुन्छ, उहाँले सबै सम्झाउनुहुन्छ। राति भएर अलिक अँध्यारो छ। गोकुलधामको गल्ली हो यो। अहिले हाम्रो तिन चार टोली चाहिँ अगाडि छ नि, यहाँ अँध्यारोमा देखिँदैन। लाइट नै क्या।
बोलो यशोदा माँ की।
जय
ये जो आप देखते हैं ना सर, ये फर्स्ट गेट है, इसको बोलते हैं नंद द्वार। क्या बोलते हैं?
नन्दद्वार।
नंद द्वार। ये गांव के जो राजा थे ना, वो नंद बाबा, तो उन्होंने सबसे पहला गेट, ये गांव के अंदर 7 गेट है सर, आज भी 7 गेट के अंदर। और ये जो गौशाला देखते हैं, गोपाल गौशाला, कौन सी गौशाला? क्योंकि गोकुल का जो रियल नेम है ना, वो गोकुल है।
गोपाल गौशाला
क्या है सर?
गोकुल
क्योंकि आज से 5250 ईयर एगो ना, यहाँ गांव के अंदर 9 लाख गाय रहती थी। कितना गाय था?
9 लाख
9 लाख। जब भगवान कृष्ण का जन्म हुआ ना, तो नंद यशोदा ने संकल्प लिया और 9 लाख गैया क्या किया, ब्रजवासियों को दान में दिया। तो आज भी अपने घर का सबसे बड़ा डोनेशन है ना, वो कन्यादान। कौन सा दान है?
कन्यादान।
और गोकुल का जो नियम डोनेशन है ना, वो गौदान है। तो आज भी कोई गाय की बिक्री नहीं करता है सर, हम पालन करते हैं, खिलाने पिलाने को नहीं, ये तो गौशाला में दे देंगे, बिक्री नहीं करते। गौ माता की, गौ माता की, गोपाल की थोड़ा हंसी करेंगे आप।
जय। अब हाँसी गरेर हाँस्नु पर्ने त, अलि दिल खोलेर हाँस्नु पर्ने, मुख जस्तो
कस्तो राम्रो आएको
हो। ल यो चाहिँ अहिले हामी चाहिँ गोकुलधाम भित्र छिरेका छौँ। अहिले बत्ती गएको थियो, अहिले बत्ती आयो।
गोबर त के फरक नहीं पड़ेगा, मान्छे गोबर पो खराब, गाई गोबर के।
यो भित्रको दृश्य हो, यो भित्रको दृश्य। गोकुलधामभित्र छिरेका छौँ हामी आगराबाट। ताजमहलको दृश्य हेरेर अब हामी चाहिँ गोकुलधामको चाहिँ भित्र गल्लीभित्र छिरेका छौँ। यो गोकुलधाम भनेको अब श्रीकृष्ण जन्मेको ठाउँ। यो बजार, राधे राधे। यो मन्दिर, यो भक्तजन, यो बजार, हामी सब गइरहेछौँ। म पनि गइरहेको छु।
बोलो यशोदा माता की।
जय हो, जय हो।
Are you coming first time Gokul Dham? First time ऐसे जैसे आप आए ना फर्स्ट टाइम, ऐसे ही गोकुल धाम में सभी देवी देवता आए दर्शन के लिए, किसके? कृष्ण के दर्शन के लिए। तो माँ ने सबको कराया दर्शन, पर एक हरिभक्त था ना जो माँ उनको दर्शन नहीं कराया, उनका नाम है दर्शनेश्वर महादेव, भोलेनाथ। कौन थे? भोलेनाथ, जो बाबा का रूप धारण करके आई। तो माँ ने दर्शन नहीं कराया। माँ ने क्या सोचा, कोई भिखारी आए भिक्षा लेने के लिए, तो हीरा मोती लेके गई, तो मुझे नहीं चाहिए कुछ, मुझे क्या चाहिए, कृष्ण का दर्शन। तो माँ ने फटकार दिया। तो यहाँ 3 रात और 3 दिन तपस्या की। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय नमः।
आप और हम 3 रात 3 दिन नहीं बैठ सकते। अभी हम चलेंगे ना घर में, उनका छवि का दर्शन करेंगे भोलेनाथ। बोलो भोलेनाथ की है ना। जो चमत्कार मिरेकल्स जो होता है ना यहाँ के यहाँ, वो कृष्ण के बड़े भाई बलराम का।
बलराम
आप ये गांव में आप विजिट कर रहे हैं ना, आपको ओनिंग प्याज होते हैं ना, ओनिंग गार्लिक, ईट मैक, प्याज, लहसुन, अंडा, शराब, मांस, मदिरा, ये गांव में कोई बिक्री करता हुआ नहीं मिलेगा। कोई मोमडन नहीं है गांव के अंदर, कोई मुस्लिम नहीं, कोई मस्जिद नहीं।
क्या?
मैं मोमडन होता है ना मुस्लिम, थोड़ा ऐसा आ जाऊँ ना, हमारे गांव में निवास नहीं करता है, मस्जिद नहीं है, ब्राह्मण ओनली ये गांव में सबसे ज्यादा ब्राह्मण रहता है। और पूरा गांव में, हमारे गांव के अंदर आप विजिट करेंगे ना तो गंदा वस्तु नहीं मिलेगा। इस समय पूरे गांव में विजिट, काला क्रो होता है ना, कौवा, ये गांव में नहीं रहता है। मॉर्निंग में आएगा, इवनिंग में चला जाएगा। अगर यहाँ रह गया ना तो जीवित नहीं रहता है। ये किसका चमत्कार है? बलराम का। बोलो बलराम माता की जय। रिटर्न में आएंगे, ये दर्शन करेंगे। ये बलराम जी का घर पीछे जो देख रहे हैं ना, अभी अपन चल रहे हैं भगवान कृष्ण के घर, टेम्पल नहीं है।
द्वार। अब कृष्ण जन्मेको ठाउँ चाहिँ जाँदैछौँ हामी, कृष्णद्वार। अब यहाँबाट भित्र जान्छौँ हामी। पड्किदियो यो भित्र गल्ली। अब कृष्ण जन्मेको यहाँ भित्र अरे, यो भित्र चाहिँ गल्ली, सानो गल्ली छ। यो गल्लीको वरिपरि गल्ली छ, गल्ली चाहिँ सानो छ, त्यो प्राचीन गल्ली भनौँ अब यसलाई चाहिँ नि।
पाटनको कृष्ण मन्दिर जाने जस्तै गरी
अझ कृष्ण मन्दिर, पाटन कृष्ण मन्दिर जाने बाटो छ, सानो बाटो।
जस्तै छ। यहाँ चाहिँ कृष्णको घर हो भनेर भनेको मन्दिर होइन कि कृष्णको घर
यो कृष्ण घर हो, यो कृष्णको घर हो, मन्दिर होइन। फेरि तपाईँहरू ढुक्किनु होला, कृष्णको घर।
ये सबसे प्रिय गली गोकुल का गली को जो बोलते हैं ना, वो माखन चोर गली।
ओ माखन चोर के
क्योंकि हमारे हाँ गोपी आती थी मटका लेके, तो कृष्णा उनके सामने खड़े हो जाते थे, तो बोलते थे ठाड़ी एजा गुजरी देजा मेरा दान, और कनक दही के कारण मैंने छोड़ा बैकुंठ धाम। क्योंकि भगवान है ना, उनका निजी स्थान का है बैकुंठ, पर ये मृत्यु लोक में किसके लिए? माखन मिश्री के लिए। संसार में आप जाएंगे ना, भगवान का नाम कृष्ण गोपाल माधव, और आप गोकुल में आए तो भगवान का नाम माखन चोर। तो अभी जो घर चलते हैं ना, वह कृष्ण को आज भी प्रिय है माखन और मिश्री। तो आप लोग कृष्ण को भोग लगाना माखन मिश्री। बोलो माखन।
यो माखन गल्ली, माखनको हाम्रो चाहिँ नेपालमा चाहिँ मखन गल्ली छ, तर यहाँ चाहिँ माखन गल्ली। हेर्नु त यहाँ साढे
अहिले आउला।
यो त एकदम डेन्जर छ। आयो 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 यो माखन गल्ली कृष्णको यो।
आप बोलो यशोदा माता की गौ माता की, थोड़ा हंसी करो।
बोलो जय हो जय।
आहा, don't copy me.
हा हा हा
आप जो लाफिंग करो ना तो अपने हृदय से हंसना।
हा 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 अलि अर्जुन
अभी श्री नंद महल गौशाला, हाँ हाँ आराम से लो, पिक्चर ले लो, थोड़ा मेरा सुन लो, फिर आप लोग ले लेना आराम से ना।
नहीं नहीं, हम सुनेंगे, ले लेंगे।
नहीं मैं ले लूंगा आप सबका। तो ये गौशाला गोकुल का, तो हमारे सबसे बड़ा जो आनंद है ना वो गौ सेवा का। किसका है? गौ सेवा। सारे लोग यहाँ जाओ, हाथ जोड़ दो। पहला आनंद जो है ना वो गौ सेवा। जो अभी आप चलेंगे ना कृष्ण के यहाँ, तो भोग लगाएंगे पहला गौ सेवा के लिए। दूसरा मीरा होता है ना, भजन करता है हरे कृष्णा हरे रामा। तीसरा ब्राह्मण, जो हम लोग है ना हमारे यहाँ निचली जो होता है, इसका बेटा बेटी पढ़ाई लिखाई करता है ना, वो ही घर से। चौथा अपने माँ पिता के नाम से कृष्ण को भोग लगता है। तो बोलो माखन चोर की गोपाल की, थोड़ा हंसी करो।
जय। हा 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 हा
तो आज मेन डोनेशन है ना इधर का, वो गौ का। बोलो गौ माता की।
जय।
लाओ मैं क्लिक करूँ आपका।
हम सब लोग
हाँ सर।
ल यहाँभित्रको गौशाला, यहाँभित्र गाई नै गाई छ, हेर्नु त पुरा गाई नै गाई। ल गाई कसरी गरायो को झुलाना।
भगवान को नहीं झुलाना, क्योंकि भगवान को झुलाएंगे ना तो भगवान कुछ आप मांगेंगे तो थोड़ा समय लगाएंगे। आज किसको झुलाएंगे? नारायण को। तो कुछ मांगेंगे ना लाला से तो पल में दे देते। और दूसरा लाला को सबसे ज्यादा प्रिय है ना वो माखन और मिश्री। तो नंद यशोदा खिलाते थे ना, आज उसी भाव से आपको क्या खिलाना है कृष्ण को? माखन और मिश्री। और तीसरा कृष्ण का चरण स्पर्श करना है, जो माँ पिता को याद करना है। बोलो।
अहिले हामी चाहिँ यो मथुरा आइपुगेका छौँ भर्खर भर्खर चाहिँ नि यो गोकुलधाम चाहिँ घुमेर गोकुलधामको दर्शन गरेर सबै दर्शन गरेर अहिले भर्खर हामी चाहिँ यो मथुराको आइरहेको छौँ। यो चाहिँ हामी अहिले वज्रराज गेस्ट हाउस भन्ने यसमा यसमा बसेका छौँ। यो होटल हो हाम्रो। यो होटलमा आज र भोलि यहाँ बस्छौँ। चाहिँ होटलबाट बाहिर निस्क्यौँ। यो चाहिँ नि मथुराको रातिको सडकको दृश्य हो यो। यो दायाँ बायाँ तपाईँलाई सब देखाउँछु बिस्तारै। त्योहरू पनि यहाँ राति मथुरा सडकमा हिँडेर रहेछ। अ भाइ हाई गर्नु पऱ्यो।
Hi,
Hi, hello.
Mathura city walking, evening walk.
Okay thank you.
What?
चलिए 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 नास्ता। हामी खाना खाना होटलमा जान लाग्यो।
यो सादा खाने सकाइसकेको
हामी खाना खान्छौँ यहाँ भित्र गएर। मथुराबाट चाहिँ अटोमा वृन्दावन आयो। वृन्दावनको यो सुरुको गेटको यो ठाउँ हो। यो वरिपरि बजार, यहाँ मिठाई पसल, यहाँ वृन्दावनको लड्डु, यहाँ वृन्दावनको लड्डु बेचिरहेको छ। यो लड्डु पसल। र हाम्रा साथीहरू चाहिँ अब यहाँ अलिक जाडो छ, निकै जाडो छ, चिसो असाध्यै छ। सबले चाहिँ टोपी र चाहिँ ज्याकेट लगाएको छन्, डाउन ज्याकेट लगाएको छन्, मान्छे चिन्न नसक्ने गरी। भित्र जाने ठाउँ वृन्दावनको गेट। के
कहाँ कहाँ घुम्छ अनि नि?
ए जाने घुम्नु जाने बिस्तारै।
छिर्यौँ वृन्दावनको। ए हेर्नु त लड्डु पेडा कति छन् हेर्नुहोस्, यहाँ वरिपरि लड्डु पेडा, यहाँ दुध।
चाहिँ खाएर
बिहारी गेस्ट हाउस।
यो वृन्दावनको बिहा, वृन्दावन जाने बाटो हो यो।
बाँदर गएको छ।
बाँदर, यो बाँदर त ऊ
यो चाहिँ रोटी लिएर गइसकेछ। ऊ रोटीले जुम गर्न रोटी।
ए मोबाइल लेखेर भएको हजुरको गोप्रो चाहिँ नदेखाइ अनि टुल्ल भनेर
साँडे कति कति यो बाटा साँडे साँडे गाई रहेछ।
यो गाई होइन र, यो गाई हो।
हेर्नुहोस् कालो कालो गाई यस्तो गरी हेर्नुहोस्। यो वृन्दावनभित्र जाने गल्ली बाटो।
चस्मा हेर्न, चस्मा
त्यो बाँदरले चस्मा लाएर यहाँ चाहिँ एउटा अचम्मको दृश्य देख्यो कि बाँदरले, हामी चस्मा लाएर हिँडिरहेको थियौँ, एउटा बाँदरले चस्मा चाहिँ नि ए चस्मा लाउनु लाग्यो, चस्मा लिएर अब चस्मा लाउँछ यसले, फोन लिएर जाएको अरे। यहाँको बाँदर यति यति बदमास रहेछ कि मोबाइल पनि लाने चस्मा पनि लान्छ, खोसेर लान्छ अरे, डेन्जर रहेछ यहाँ। गाई। अहिले चाहिँ हामी चाहिँ राधा बल्लभजीको मन्दिर वृन्दावनमा आइपुगेका छौँ। यो राधा बल्लभजीको मन्दिर हो। यो अगाडि मूर्ति, यो वरिपरिको दृश्य।
एउटा फोटो पहिला गएर दर्शन गरौँ अनि एउटा
एकछिन पहन भयो एकछिन। यो अगाडिको छ नि राधा बल्लभको यहाँ त फोहोर कस्तो छ, पुरा ढलै ढल बगेको छ, नाली नाली छ, फोहोरै फोहोर छ, गल्ली गल्ली छ, ओहो नाली नाली बगेको छ।
वृन्दावन भनेर हाम्रो जुन मनमा छवि थियो, खै यो त फोहोरै फोहोर छ असाध्यै। देख्नुहोस् कस्तो छ बाटो हेर्नु त, फोहोर नाला बाहिरबाट बगेको छ।
त्यही भने होइन त पत्रिकाले मोदीले कुछ नहीं किया, सिर्फ
वृन्दावनको चाहिँ यो कदमको रुखमुनि आइपुगेका छौँ।
त्यो कृष्णले गोपिनी
यो कृष्णले गोपिनलाई चाहिँ यो लुगा चोरेर यहाँ माथि झुन्ड्या भने योभन्दा मुनि चाहिँ यमुना नदी छ।
दिजु हजुर मेरोबाट एउटा फोटो खिचिदिन्छु नि।
यमुना नदीको सँगै चाहिँ यो कदमको रुख छ। यो कदमको रुखमा चाहिँ नि गोपिनले नुहाइरहेको बेला त्यो लुगा चाहिँ यही रुखको माथि चाहिँ झुन्ड्याएर चाहिँ लुगा भन्ने चाहिँ ऊ छ, त्यो यही रुख छ, यही रुख हो यो जहाँ कृष्णजीले चाहिँ नि कदमको रुखमा चाहिँ नि लुगा झुन्डाएको यही रुख हो। ल यसलाई कदम रुख भन्छ। वृन्दावन घुम्ने क्रममा चाहिँ यो गाईको यो गौशालाहरू छ। ए गाई नै गाई छ, यो गाई नै गाई, यहाँभित्र गाई। अब योभन्दा कति गाई हो अन्त अन्त होला। यो चाहिँ अहिले चाहिँ हामी कहाँ जा रे?
द्वारकाधीश।
द्वारकाधीश। अहिले चाहिँ हामी द्वारकाधीश भन्ने ठाउँ जाँदैछौँ अटोमा बसेर।
द्वारकाधीश
द्वारिकाधीश, द्वारिकाधीश भन्ने ठाउँ यहाँ अटोमा बसेर चाहिँ हामी जाँदैछौँ।
त्यो चाहिँ सबै मन्दिर 4 बजेपछि मात्रै खुल्ने भएर
यहाँको चाहिँ अरू मन्दिर चाहिँ 4:30 बजी खुल्ने भएर अब यहाँको चाहिँ यहाँको दर्शन गरौँ भनेर लागेको छ।
अब यहाँ कृष्णापुरी।
यो चाहिँ हामी अहिले द्वारिकाधीश आइपुगेका छौँ। द्वारिकाधीशबाट चाहिँ यो अहिले यमुना नदी द्वारिकाधीशको मन्दिर छ यहाँ। त्यो द्वारिकाधीश मन्दिर जाँदाखेरि चाहिँ यो बाटोमा पर्छ। यो तपाईँले देख्नु भएको छ, यो चाहिँ नि यो यमुना नदी, यमुनाको यो यमुना नदी जुन डुङ्गाहरू चाहिँ राखेको छ देखाएको छ हो, त्योभन्दा पारी पनि कंसको चाहिँ नि ऊ छ, कंसको दरबार योभन्दा पारी। अब यो कुहिरो लगाएर राम्रोसँग देखिँदैन, योभन्दा बोटभन्दा अलिकति पारीको त्यो देखेको त्यो चाहिँ नि यो जुन जङ्गल जस्तो देखेको छ त्यो चाहिँ नि कंसको दरबार हो।
सन्तलै जानु जाउँ न।
यही यमुना नदी
मामा कंस का महल गोकुल नगरी है सामने वाली।
यो देखेको चाहिँ नि कंसको दरबार यहाँ पछाडि छ। योभन्दा तपाईँले देखेको सबै यो कंसको दरबार, यो नदीभन्दा उता जङ्गलको त्यहाँ बिचमा चाहिँ नि कंसको दरबार छ, जहाँ चाहिँ कृष्णको जन्म भएको थियो।
समाधि विश्राम घाट
अब हाम्रो साथीहरू यहाँ चाहिँ अवलोकन गर्छन्, यसरी नदीको अवलोकन गर्छन्।
मन्दिर पहुँचाएँ
कहाँ रहेछ कृष्णको चाहिँ नि कति टाढा छ चाहिँ भनेर हेर्दैछन् दरबार यहाँबाट। अहिले चाहिँ हामी कृष्ण जन्मभूमिमा आइपुगेका छौँ। यो कृष्ण जन्मभूमि भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले द्वारिकाधीश मन्दिर गयौँ। मन्दिरबाट सिधै अब यो चाहिँ कृष्ण जन्मभूमि, कृष्ण जन्मेको ठाउँ, कृष्ण जन्मेको ठाउँ चाहिँ यो माथि घोडाको सिन छ। हाम्रा साथीहरू चाहिँ यहाँ फोटोसुट गर्दैछन्। यहाँ अलिक रमाइलो ठाउँहरू छ चाहिँ, अलिक गएको भरिमा अलिकति रमाइलो ठाउँ चाहिँ यही छ, अलिकति देखिएको छ। यहाँ लेखा छ नि त कृष्ण जन्मभूमि।
पछि हो।
माथिको उ गर्छ
अहिले हामी कृष्ण जन्मभूमिको प्रवेशद्वार आइपुगेका छौँ। तपाईँ देख्नुहुन्छ यहाँभित्र मोबाइल लानु दिँदैन,
त्यही पनि दिनु ऊ हेर्छ, ऊ खल्ती
भित्र मोबाइल लान्छ हेर पहिला, होइन ठिक छ, तर छैन यहाँ।
ऊ
मोबाइल हेर्नु दिँदैन, मोबाइल लानु दिँदैन। अब हामी यहीँ बाहिरबाट खिचेको दृश्य हो।
बन्द करके लाना मिल्ता है।
राति चाहिँ नि झन् झलमल्ल देखिन्छ भित्र मोबाइल चाहिँ लानु दिँदैन, त्यही भएर बाहिरबाट खिचायो। मन्दिर झलझलाकार छ। कृष्ण जन्म चाहिँ मन्दिर हो यो। यहाँ कृष्ण जन्मेको यो ठाउँमा।
ल कस्तो लाग्यो त?
अक्षरधाम जस्तै जस्तै फिलिङ भयो।
तर राति हुँदा झन् लाइटिङ छ नि त।
पछाडि छ
हजुर कस्तो लाग्यो?
यस राम्रो लाग्यो, हेरेर खुसी लाग्यो।
यस लास्टमा आएर एकदम राम्रो देखियो है।
चाहिँ यो मथुराको चाहिँ नि ट्रेन स्टेसनमा आइपुगेको छौँ। अब हाम्रो चाहिँ नि ट्रेन चाहिँ नि समयभन्दा चाहिँ नि 2 घन्टा ढिलो भयो हुनाले हामी चाहिँ 1 घन्टा अगाडि आएको छौँ। अब 1 घन्टा अगाडि पनि आएर बसेका छौँ, किनभने अब हामी नयाँ नयाँ भयो हुनाले ट्रेन छुट्ला भनेर अलिक चाँडै नै आएको छौँ। एक घन्टा दौडा दौडा दौड त भन्दा नि अब अलिकता चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भएर अलि 1 घन्टा अगाडि आयो।
दौडा दौड
यो एप अलि राम्रोसँग हेर्न नजाने भएर 1 घन्टा अगाडि आउनु पऱ्यो, नभए त नि अलिक बिस्तारै आए पनि हुन्थ्यो। त्यहाँदेखि ठिकै छ। अब हामी नयाँ नयाँ भएनाले प्रतीक्षा गरेका छौँ। यसरी मजाले प्रतीक्षाको फल मिठो हुन्छ भनेर प्रतीक्षा गर्नु बाहेक केही छैन विकल्प। अब हाम्रो चाहिँ 10:15को देखाएको छ, किनभने यो किन डिले भयो भने यो हेर्नुहोस् त कस्तो कुहिरो लागेको छ। यस्तो कुहिरो त अब हाम्रो काठमाडौँमा त खै कहिले मुस्किलले देखिन्छ, तर यहाँ यति बाक्लो कुहिरो छ कि कुहिरो छ, नभए त समयमा आउँथ्यो। हाम्रो ट्रेन चाहिँ बिहान 8 बजेको थियो, अब चाहिँ नि डिले भएर 10:15को भएको छ। अहिले म चाहिँ नि मथुरा रेल स्टेसनमा छु। हेर्नुहोस् त, म इन्डिया आएर पनि यस्तो सगरमाथा चढ्ने जस्तो ज्याकेट लाएर बसेको छु। सगरमाथा चढ्दाखेरि बरु चाहिँ नि हाम्रो हिमाली क्षेत्रमा पनि यस्तो यत्रो यत्रो बाक्लो लगाउनु पर्दैन, तर मैले यस्तो चाहिँ ज्याकेट लाएर टोपी लाएर अर्को टोपी लाएर बसेको छु। यो मथुराको रेल स्टेसन हो, एकदमै जाडो छ, असाध्यै चिसो। म्याडम चाहिँ यहाँ टोपी लाएर बस्नु भएको छ, यति यति बाक्लो टोपी लाएको ल हेर्नुहोस् त, मैले त्यस्तै लाएको छु, म्याडमले पनि यस्तै टोपी लाउनु भएको छ, अनि भाउजूले पनि यस्तै लाउनु भएको छ।
मलाई भाउजूले
लगाएर भाउजूमा कामिरहनु भएको छ, लक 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 त्यसै काम्नु भएको छ। ल यो इन्डिया आएर काम्यो भनेको पहिलो रेकर्ड होला सायद चाहिँ यस्तो छ अवस्था। प्लेट नम्बर 4मा चाहिँ एउटा रेल आउँदैछ, रेल आउँदैछ। रेल कसरी आउँछ भन्ने कुरो यसो हेर्नु तपाईँहरू। रेल आएपछि मान्छे त्यसै त्यसै अब एकै ठाउँ जम्मा भएको छन्। अब आज ट्रेन चाहिँ बहुत धेरै लेट भएर चाहिँ हामी चाहिँ 8 बजेको थियो, 11:30 बजे ट्रेन चढ्यौँ। यो उसबाट मथुराबाट चाहिँ नि नयाँ दिल्लीलाई। हेर्नुहोस् ट्रेन आएपछि मान्छे म अहिले निराश भएको थिएँ, 3 घन्टा यहाँ ट्रेन स्टेसनमा बस्दा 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 निराश भएको थिएँ, जाडो चिसो कक्रक्क भएको थिएँ।
यहाँ आएपछि
यहाँ अलिक बढी कक्रिन्छ नि हाम्रो भाउजू है।
भाउजू त झन् चिलीमै होला।
अनि दाई पनि बहुत टेन्सनमा थियो, अलिकति अलिक मुख चाहिँ अलि हँसिलो देखाएको थियो, किनभने ट्रेन चढ्नु पाएर तातो तातो रहेछ है, एसीवाला छ, एसीवाला चाहिँ तातो तातो भएर सबै आनन्दले भइहाल्छ नि। अब चाहिँ नि हामी बिस्तारै जान्छौँ।
यसलाई यसो गर्नु न, त्यहाँ माथि कुनामा
यो चाहिँ ट्रेन, यो चाहिँ स्लिपरवाला थियो, 3 स्लिपरवाला, यो माथि सुत्ने। यहाँ पनि अब अहिले हामी सुत्दैनौँ, किनभने हाम्रो 3-4 घन्टाको मात्रै यात्रा छ, त्यही भएर हामी सुत्दैनौँ, गफ गरेर जान्छौँ।
लट्टै झर्ला त फेरि।
होइन, त्यो छ छ।
गफ गरेर जाने भएर हामी चाहिँ सुत्दैनौँ। नत्र भने सुत्ने चाहिँ यस्तो छ है, माथिबाट सुत्ने, यी मान्छे एउटा सुतिरहेछ, हामी चाहिँ उठिरहेछौँ तिनजना।
पिक्चर अभी बाकी है मेरे दोस्त।